हेलो सम्पूर्णलाई नमस्ते। म चाहिँ आज तपाईँहरूको सामु धेरै पछि एउटा नयाँ भिडियो लिएर आइरहेको छु होइन। आज म चाहिँ अब यसो यहाँ तरकारी बारी खन्दैछु। यसो मेरो बुवा मम्मी नै हुनुहुन्छ यतातिर। यो खुर्सानी बारी हो पहिलाको। अहिलेको चाहिँ अब म यो बारी खनेर चाहिँ अब लसुन रोप्नु लागेको है। लसुन प्लस खुर्सानी पनि छ, नयाँ नयाँ बिरुवाहरू। त्यो रोपेर चाहिँ अब हामी पछि फलाएर पनि देखाउनेछ तपाईँहरूलाई होइन। अहिले पनि फलिरहेको छ खुर्सानी, यतातिर देख्न सक्नुहुन्छ। साथीहरू म चाहिँ यहाँ खन्दैछु है बारी खनेर चाहिँ अब यहाँ पानी लगाउनुपर्छ होइन। मल त हालिसकेको बारीमा चाहिँ खनेर एक दुई दिन राख्नुपर्छ किनकि हामीले हालेको मल चाहिँ त्यो माटोमा मिश्रण होस् भन्ने लागि हाल्नुपर्छ। अब दुई चार दिन खनिसकेपछि पानी लगाउने यसमा ठिक्क हुन्छ। त्यसपछि अनि बल्ल हामी खुर्सानीको बोट लगाउँछ अनि लसुन लगाउँछ। अहिले तपाईँहरूले लसुन पनि देखाउँछु म अहिले कस्तो लसुन रोप्ने भन्ने।
गाइज उहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो मम्मी। उहाँले चाहिँ काम गर्नु हुँदैन गाइज, खालि हामीलाई अराउने मात्रै काम गर्नुहुन्छ। दाजु बहिनीलाई बिहानैदेखि होइन यो सब खनाउनु भएको छ। तर हाम्रो बुवा चाहिँ अलिक काम गर्ने खालकै हुनुहुन्छ, तर मम्मी चाहिँ गृहमन्त्री जस्तो कामबाट लगाउने खालको। बारीमा नयाँ चिज मुला, त्यो चाहिँ यस्तो हुँदैछ। मेरो दाइले पनि मेलो सकाउनु भएको छ फाइनली गाइज। ए पाकेको खुर्सानी देखेन भन्ने थिएँ, यहाँ एउटा चाहिँ बिर्सेको रहेछ। यसो बाहिर गइदिउँ।
सक्यो सक्यो अब सक्यो मेरो।
सक्यो सक्यो दाइको सक्यो गाइज। यो चाहिँ फुल, यो चाहिँ अब तिहारको लागि यसो होइन मालासाला बनाउनुको लागि प्रयोग गरिन्छ होइन। यस्तोमा फुलेको छ फुल फुल। अनि यो चाहिँ यो ठाउँबाट देख्ने नजारा देख्न सक्नुहुनेछ। यो तलकोहरूको चाहिँ यो बुद्धि काकाको गोठ हो गाइज। अनि हाम्रो गोठ चाहिँ माथितिर छ बारी। हामीले चाहिँ गीत बजाउँदै खनेका थियौँ। स्पिकरको गति यतातिर रहेछन् रहेछ। त्यो गोठ चाहिँ मेमे साइलाको है गाइज। खासमा हामीहरू सबैको घर चाहिँ उता गाउँतिर छ कि, यता चाहिँ अलिक गोठ जस्तै हो। तर पनि गाइजहरू खनिसकेपछि चाहिँ यसरी ड्याङ बनाउनु पर्छ। अब त्यो त अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, अब कसरी रोप्ने के गर्ने भन्ने त। तर हाम्रोतिर चाहिँ अलि ड्याङ स्याङ बनाएर रोप्ने चलन छ कि, त्यही भएर दाइले चाहिँ ड्याङ बनाउँदै हुनुहुन्छ। यता अघि भर्खर हाम्रो मम्मीले सिधा गर उता गर उता गर भन्दै भन्नुभएको छ। त्यही भएर अब ड्याङ नबनाइकन त भएन होइन गाइज। गाइजहरू खनिसकेपछि चाहिँ यसरी ड्याङ बनाउनु पर्छ। अब त्यो त अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, अब कसरी रोप्ने के गर्ने भन्ने त। तर हाम्रोतिर चाहिँ अलि ड्याङ स्याङ बनाएर रोप्ने चलन छ कि, त्यही भएर दाइले चाहिँ ड्याङ बनाउँदै हुनुहुन्छ। यता अघि भर्खर हाम्रो मम्मीले सिधा गर उता गर उता गर भन्दै भन्नुभएको छ। त्यही भएर अब ड्याङ नबनाइकन त भएन होइन गाइज। गाइज आजको मौसम चाहिँ निकै नै सफा छ यतातिर, त्यही भएर धेरै टाढा टाढाको डाँडा पनि देख्न सकिरहेको छ।
दाइहरूले चाहिँ यो कुलो बनाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ एउटा फुल लडेको देखेँ मैले यतातिर, त्यसरी अब उठाइराख्नु पर्यो गाइस, चाहिने आफूलाई हो, के गरौँ। फेरि प्योरवाला फुल रहेछ, हेर्नु न है कस्तो राम्रो फुलहरू उठाइराखिदिनु पर्यो। लड्यो भने त तिहारसम्म नि बस्दैन होला फेरि। यो बोट चाहिँ नि, यो बोट चाहिँ रुखमा फल्ने टमाटरको रुख हो यो। हाम्रो चाहिँ पहिला माथि ठुलो बोट थियो, अनि त्यो मरेपछि फेरि हामीले चाहिँ बिरुवाबाट यत्रो बनाउन चाहिँ सम्भव भएको छ। त्यो रुखमा फल्ने टमाटर, त्यो हलुवा बेत जस्तो देखिनेवाला टमाटर चाहिँ को बोट चाहिँ यस्तो हुन्छ गाइज, त्यो देख्न सक्नुहुनेछ। अनि यो चाहिँ कुचो कस्तोबाट आउँछ थाहा छैन भने चाहिँ गाइज, कुचो चाहिँ यस्तोबाट आउँछ। यहाँ सानो निस्किएको पनि छ। अब गाउँको मान्छेलाई पो थाहा हुन्छ त, फेरि सहरको मान्छेलाई त के थाहा त अब। गाइजहरू खनिसकेपछि चाहिँ यसरी ड्याङ बनाउनु पर्छ। अब त्यो त अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, अब कसरी रोप्ने के गर्ने भन्ने त। तर हाम्रोतिर चाहिँ अलि ड्याङ स्याङ बनाएर रोप्ने चलन छ कि, त्यही भएर दाइले चाहिँ ड्याङ बनाउँदै हुनुहुन्छ। यता अघि भर्खर हाम्रो मम्मीले सिधा गर उता गर उता गर भन्दै भन्नुभएको छ, त्यही भएर अब ड्याङ नबनाइकन त भएन छैन गाइज। गाइज अब यस्तै हो हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै काम हुन्छ।
यहाँले म
भन्नु नि त अब गाइज, अब दाइले चाहिँ
ल साथीहरू, यो अब तपाईँहरूले यो के गरेँ भन्नु होला होइन, यो चाहिँ ड्याङ बनाएको। यसमा चाहिँ अब सानो ड्याङ बनाइन्छ बारीमा होइन। त्यसपछि अनि यसमा त्यो ड्याङ बनाउनुको फाइदा चाहिँ के छ भन्दाखेरि अब पछि पानी लगाउनु पनि सजिलो, अनि फलिसकेको सब्जीहरू टिप्न पनि सजिलो, झार गोड्न पनि सजिलो होइन। ठुलो ठुलो ड्याङ भयो भने बिच बिचमा हिँड्नुपर्छ, त्यसले गर्दा बोटबिरुवाहरूलाई अप्ठ्यारो पर्छ साह्रो भएर होइन। त्यो भएको कारणले चाहिँ अब यो ड्याङ यता यो ड्याङबाट चाहिँ चट्ट आएर यहाँ झार गोड्न सकियो, अनि अब के के हुन्छ मलजल गर्न पनि सकियो, पानी लगाउनु झन् सजिलो भयो।
टिप्नु पनि सजिलो।
फल फलिसकेपछि अथवा जुन आफूले लगाएको बारी थियो त्यो फलिसकेपछि टिप्न पनि धेरै सजिलो हुन्छ। सो त्यसै कारणले चाहिँ ड्याङ बनाइन्छ। ल फाइनली गाइस म काम गर्नु सुरु
फाइनल्ली गाइज बाउ छोरा मिलेर चाहिँ यहाँ ड्याङ बनाइसक्नु भएको छ बुवा र दाइले। अब हामी यो चाहिँ यतिकै राख्छौँ, अनि भरे बेलुका 4-5 बजीतिर आएर चाहिँ यसो गोलभेडाको बिउ, खुर्सानीको बिउ अनि लसुनको बिउ चाहिँ रोप्छौँ। एउटा राम्रो कुरा चाहिँ के छ भने मेरो दाइ घर आएपछि चाहिँ मैले सुख पाउने घोषणा गरेको छु। गाइज अब म चाहिँ घर जाँदैछु। म घर गएँ, के बनाइसक्यौँ भन्नुपर्ने,
बन्द गरेर पानी लगाइदिइहाल्यो।
भोक लागेर हात पो काम थाल्यो त। मलाई फेरि आफ्नो घरमा बाहेक अरूको घरमा भात खाएपछि खो आउँदा आउँदैन गाइस, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन हो थाहा छैन, तर मलाई चाहिँ मेरै घरमा भात खाएन भने अरूको घरमा भात खायो भने अब भातै नपुगे जस्तो हुन्छ।
अब
हिजो बेलुका चाहिँ म उता घरपट्टि गएको थिएँ कि, अनि खाना त खाएको तर पनि अलि आफ्नै घरमा खाए जस्तो चाहिँ हुँदैन भन्न खोजेको हो। बानी नराम्रो छ, के गर्नु।
भन जता भन जतासुकै लैजाऊ मलाई।
ए फाइनल गाइस, अब चाहिँ सक्यो काम। अब भरे आउने रोप्ने मात्रै हो।
सक्यो।
अब भोक पनि लाग्यो, खाना पनि खानु पर्यो, बनाउनु पनि भ्याउनु पर्यो।
पर्यो छ निवामा गाइस, तर के भन्ने उतातिर हाम्रो रुखमा निवा छ होइन, निवामा तर रुखमै किरा कसरी पर्छ क्या यो यसो कृषि विशेषज्ञहरूले भन्नु पर्यो, रुखमा किरा कसरी पर्छ? त्यो बोट त्यो ताकि त्यो फल तल झरेको पनि त छैन, तर पनि त्योमा किरा के यत्रो यत्रो किरा, निबुवामा किरा किन पर्यो भनेर अनुसन्धान गर्दा ठिक होला जस्तो लाग्छ मलाई। कृषि विशेषज्ञहरूले यसो खोजी तलासी गर्नु पर्यो। मलाई अचम्म लागेको कुरा के हो भने रुखमा झुन्डिरहेकै निबुवामा यत्रो यत्रो किरा पर्छ बा। अब खसेर भुइँमा झर्या भन्ने भने त अब ल खस्यो मुनतिरबाट किरा यताउति भयो होला भन्नु, रुखमा अलरेडी रुखमै ट्याप्र्याक्क बसिरहेको त्यो घाँस बोकम त बोकम, अनि त्योमा मैले बोक्ने त भनेको थिइनँ नि, म बोक्दै बोक्दै अनि फलिरहेकै रुखमा किरा कसरी पस्छ त्यो फलिरा मतलब रुखमै झुन्डेको उसमा।
फाइनली गाइस चाहिँ हाम्रो घट्ने होला हो।
घट्टे खोला होइन, हाम्रै घट्टाबाट आएको खोला भन्न मिल्न नि, फेरि घट्टे खोला त उताको हो कि। गाइज अब हामी घर जाँदैछौँ, त्यताको काम चाहिँ सक्यो। हाम्रो घर चाहिँ उता गाउँतिर पनि अर्को छ एउटा, तर हामी प्रायः यतै बस्छौँ। त्यो चाहिँ हाम्रो गाउँ हो, रसुवाको कालिका 5 ज्याङलाङ, जुन ठाउँलाई आलडाँडा भनेर पनि चिन्ने गरिन्छ भन्नुपर्दा। यस्तै हो गाइज मेरो बोली पारा, फेरि पारा पारा। अनि गाइज यस्तोतिर चाहिँ होइन पहिला पहिला चाहिँ नाम लेख्ने चलन थियो नि, तपाईँहरू यदि गर्नुभयो भने चाहिँ थाहा, यो देखेपछि याद आउँछ होला के गर्थ्यो भनेर। मैले चाहिँ गर्थेँ, अब खोइ तपाईँहरू सोझो पो पऱ्यो किन। यो चाहिँ खोला हो गाइज, खोला। हाम्रो मम्मीले काम गर्दैन भने यहाँ आएर काम गर्न सुरु गर्नुभएछ। मुझे गाइज मेरो मम्मीले चाहिँ भर्खरै काम गर्नुभएको देखेँ मैले चाहिँ। अनि यो चाहिँ हाम्रो सेकेन्डवाला टनेल हो, दुईवटा टनेल छ हाम्रो घरमा। अनि यो टनेलमा चाहिँ सागहरू हल्का हल्का रोपेका छौँ। मम्मीले साग पकाउनु लाग्नुभयो जस्तो लाग्यो, मलाई खोकी लगाइरहेको छ, तपाईँ साग पकाएर दिनु। अनि यो काँक्रो थियो है गाइज, काँक्रोको रुखै मऱ्यो। अब म यो मलाई एउटा दाइलाई एउटा लिएर जान्छु, लालीपप जस्तो काँक्रोहरू। यो नलगे पनि अब यो सायदै बढ्दैन होला यो काँक्रो त। अब मम्मीले चाहिँ तरकारी पकाउनुको लागि साग टिप्दै हुनुहुँदो रहेछ, तर म जान्छु। अनि हाम्रो घरमा घट्ट पनि छ, यो चाहिँ घट्ट हो, पानी घट्ट हो है गाइज। अब त यस्तो देख्न त कमै पाइन्छ। हेर्नु न गाइज, आमा नि न्याउरी मुसा, ओ को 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 कुद्यो। यो पानी घट्ट हो गाइज। अबे सकिन लागेछ, उही कुन पो हाल्ने होला। हे भगवान, कस्तो टाइममा आइपुगेँ म फेरि। झन्डै घट्ट त। घट्टाको ओइरो सकिरहेको रहेछ, खुब हिँडिरहेको मान्छे चाहिँ के भयो झन्। गाइज म घट्टामा आउन साथ चाहिँ मैले देखाइरहेको थिएँ कि, तर त्यहाँ ओहिरैसकेको थियो। अनि मैले मोबाइल राखेर हालेँ। मम्मी चाहिँ ओहिरो सके थाहा हुँदा हुँदै कहाँ गएर होला मान्छे त,
एकछिन भनेर के बस्नु भनेर गएको
कहाँ?
टनेलमा नि।
तपाईँलाई बस्दा चाहिँ टनेलमै जानुपर्ने भयो, घरमा बस्दा चाहिँ के हुन्थ्यो, मान्छे आउँथ्यो? हँ?
अब घट्टामा बसेपछि त घटौरे हुन्छ, छिर्यो कि घटौरे बन्यो त्यो मान्छे। अब
म त डोको बुन्न सिक्नु आएको
सिक्नु। त्यो चाहिँ हाम्रो बुवा डोको बुन्दै हुनुहुन्थ्यो।
नुहाउने साबुन कहाँ हो?
नुहाउने साबुन तलै हो, नुहाउने ठाउँमै। गाइस दाइ चाहिँ नुहाउन जानुभयो। अब अफ गर्नु नि त नि।
बाई बाई।
कट्टु लिएर नुहाउन गयो दाजु, जानुभयो दाजु दाइ। म पनि अब गाइस अब भरे तपाईँहरूलाई त्यो लसुनहरू चाहिँ कसरी रोप्छ चाहिँ हामी देखाउने नै छौँ। म चाहिँ यो धोएर खान लागेको अब। हजुर त्यो माथि हेर्नु न छ हौ, त्यो झ्यालको माथि हेर्नु त छ। मैले खाना चाहिँ नहुने हो खासमा, म ज्वरो पनि आइरहेछ, खोकी पनि लागिरहेछ, तर म खान्छु किनकि मलाई खाना मन लागिरहेछ, त्यही भएर म खान्छु। म घटौरे भएको छु अहिलेको लागि। ए लुगा हेर्नु न गाइस, मेरो लुगा